तागेराङमा भुमाङे सेवारो। ओम नमः शिवाय, बुद्धम शरणम गच्छामि। श्रद्धेय सनातन सम्मेलनका संयोजकज्यू, आजका प्रमुख अतिथि हिन्दू सनातनका सर्वोच्च स्थानमा विराजमान पूजनीय जुना अखडाका महामण्डलेश्वर स्वामी अवधेशानन्द गिरी महाराजज्यू, त्यसै गरेर आजका विशेष अतिथि अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ नेपाल च्याप्टरका अध्यक्ष श्रद्धेय फुपु छेम्बा शेर्पा थुप्तेन जिग्देलज्यू, त्यसै गरी आजका विशेष अतिथि किराँत चोलुङ मैगो मङ्सी मङ्गेना सेवा समितिका अध्यक्ष केहेर सिंह योङयाङज्यू, मञ्चमा आसीन आदरणीय विभिन्न सम्प्रदायका धर्मगुरुज्यूहरू, अन्य विशिष्ट अतिथिज्यूहरू, धर्मप्रेमी महानुभावहरू, यो प्रदेश नम्बर 1 का माननीय मन्त्रीज्यू लगायत यो प्रदेश र देश विदेशबाट विभिन्न क्षेत्र र भूगोलबाट पाल्नुभएका श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम किराँत धर्मको तर्फबाट म यहाँलाई हार्दिक आशीर्वाद टक्र्याउन चाहन्छु। विशेषतः सर्वप्रथम परम पूजनीय किराँत धर्मगुरु मैगुम अंशिमाङ लिङ्देन आत्मानन्द सेङज्यूलाई निमन्त्रणा गरिएको थियो, तर उहाँको विशेष स्वास्थ्य अवस्था केही दिनदेखि यता बिग्रेको हुनाले ग्रान्डी अस्पतालका चिकित्सकहरूको फलोअपमा केही दिनदेखि यता उहाँ काठमाडौँमा रहनु भएकोले आज उहाँले हामी दुईजना उहाँको सर्वोच्च संस्थाका प्रतिनिधिहरूलाई पठाइएको छ र उहाँले एउटा यो ऐतिहासिक सनातन सम्मेलनलाई एउटा शुभकामना सन्देश पठाउनु भएको छ। त्यो पढेर सुनाउने म अनुमति लिन चाहन्छु। आदरणीय कार्यक्रम संयोजकज्यू, हिन्दू बौद्ध किराँत सनातन सम्मेलन प्रदेश नम्बर 1 विराटनगर सेवारो हार्दिक शुभकामना सन्देश। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक तथा बहुधार्मिक सभ्यता र संस्कृतिको अनुपम फुलबारी हो। यस सुन्दर राष्ट्रको मौलिक पहिचान विभिन्न धार्मिक दार्शनिक परम्पराहरूबीच आपसी सम्मान, सहअस्तित्व, सहिष्णुता र सद्भावमा निहित रहेको छ। हिन्दू, बौद्ध र किराँत सनातन परम्पराहरूका आफ्नै विशिष्ट दर्शन, आस्था र साधना पद्धति भए तापनि प्रकृतिप्रतिको श्रद्धा, आध्यात्मिक उन्नतिको खोज, सत्य, अहिंसा तथा विश्व शान्तिको कामनामा यी तीनवटै परम्पराहरू एक सूत्रमा आबद्ध देखिन्छन्। प्रकृति, अध्यात्म र शान्तिको सङ्गम भन्ने पवित्र भावनालाई आत्मसात गर्दै आयोजना हुन लागेको हिन्दू बौद्ध किराँत सनातन सम्मेलनले धार्मिक सद्भाव, सांस्कृतिक एकता तथा मानव कल्याणको महान सन्देश प्रवाह गर्ने विश्वास लिएको छु। यस सम्मेलनले केवल नेपालभित्र मात्र होइन, अन्तर्राष्ट्रिय समुदाय समक्ष समेत हाम्रो सनातन ज्ञान, सहिष्णुता र सहअस्तित्वको उज्यालो सन्देश पुर्याउनेछ भन्ने अपेक्षा राख्दछु। प्रकृतिको संरक्षण, अध्यात्मको जागरण र शान्तिमय समाज निर्माणका लागि यो सम्मेलन एउटा ऐतिहासिक मञ्च सिद्ध होस्। यहाँ भएका विचार विमर्श, अनुभव आदान प्रदान तथा आध्यात्मिक चिन्तनबाट सम्पूर्ण मानव समुदायलाई प्रेरणा प्राप्त होस्। सम्मेलनले आपसी सद्भाव, भाइचारा, करुणा र सहकार्यको भावनालाई अझ सुदृढ बनाउँदै राष्ट्र तथा विश्व शान्तिको मार्ग प्रशस्त गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। यस पावन अवसरमा आफ्नो स्वास्थ्यका कारण उपस्थित हुन नसके पनि मेरा दुई संस्थाका किराँत धर्म साहित्य उत्थान सङ्घ र किराँत चोलुङ मुइगो माङ्सी मेङ्गेने सेवा समितिका द्वय अध्यक्षहरू श्री डकेन्द्रसिं थेगिम र श्री केहेरसिंह याङलाई प्रतिनिधिको रूपमा पठाइएको जानकारी सहित उक्त सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै आयोजक समिति, धर्मगुरुजीहरू, आज प्रमुख अतिथि, माङ सेवा, मानव सेवा र प्रकृति सेवाका भावना सदा प्रबल रहोस्। सेवाहरू मैगो मङ्सीमाङ आत्मानन्द लिङ्देन सिंह, किराँत धर्म गुरु एवं प्रशिक्षक, प्रमुख संरक्षक, माङसेबुङ 5, लारुम बाइलाम। धन्यवाद। यो चाहिँ भयो मेरो परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्देनज्यूको आजको यो सनातन सम्मेलनको एउटा उच्च कोटिको लाग्छ मलाई एउटा धार्मिक सन्देश आइसकेको छ। र अब म समयको पाबन्दीलाई ख्यालमा राखेर आदरणीय सम्पूर्ण उपस्थित श्रद्धालु भक्तजनहरूमा छोटो आफ्नो मन्तव्य राख्न चाहन्छु। प्रकृति, अध्यात्म र शान्तिको संगम, हिन्दु बौद्ध र किराँत सनातन। कस्तो मिठो यो जुराउने, यति भाष्य बनाउनेलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो केवल एउटा विषय होइन, यो हाम्रो सभ्यता हो। यो केवल एउटा शीर्षक होइन, यो हाम्रो अस्तित्वको आधार हो। यो नेपाल भूमिको आत्मा हो, यो सगरमाथाको उचाइ हो, यो कोशी गण्डकी र कर्णालीको प्रवाह हो। यो हिमालको श्वेतता, वनको हरियाली, नदीको पवित्रता र मानव हृदयको करुणाको संयुक्त अभिव्यक्ति हो। आजको मेरो विनम्र प्रस्तुति तीनवटा आधारस्तम्भमा केन्द्रित रहनेछ। प्रकृति पहिलो कुरा, प्रकृति सृष्टिको पहिलो मन्दिर हो। प्रिय श्रद्धालु मित्रजनहरू, मानिसले मन्दिर बनायो, गुम्बा बनायो, माङहिम बनायो, चैत्य स्तूप र देवालयहरू निर्माण गर्यो। तर एउटा प्रश्न गरौँ, यो सबैभन्दा पहिले मन्दिर कसले बनायो? यसको उत्तर स्पष्ट छ, स्वयं प्रकृतिले मन्दिर बनायो। हिमालहरू प्रकृतिका शिखर मन्दिरहरू हुन्, नदीहरू प्रकृतिका पवित्र तीर्थ हुन्, वनहरू प्रकृतिका ध्यानस्थ आश्रमहरू हुन्, आकाश प्रकृतिको विशाल गुम्बा हो भने सूर्य र चन्द्र प्रकृतिका अखण्ड दीपहरू हुन्। हिन्दू दर्शनले पृथ्वीलाई भूमाता, नदीलाई देवी, पर्वतलाई देवात्मा, वनलाई देवस्थल मानेको छ। भगवान शिव स्वयं कैलाशको हिमशिखरमा ध्यानमग्न हुनुहुन्छ। ऋषि मुनिहरू वनका कुटीहरूमा तपस्यारत थिए भए। वेदहरूको स्वर प्रकृतिको काखमै गुन्जियो। बौद्ध धर्ममा पनि भगवान बुद्धले राजमहलको वैभवमा होइन, राजगद्दी त्यागेर नै वनको शान्त काखमा ज्ञान प्राप्त गर्नुभयो। यसको अर्थ स्वयं महात्मा बुद्ध पनि प्रकृतिको काखमा गएर ज्ञान प्राप्त गर्नुभयो। बोधि वृक्षको छायाले मुनि प्राप्त भएको त्यो ज्ञानले सम्पूर्ण मानव जातिलाई करुणा, मैत्री र अहिंसाको उज्यालो मार्ग प्रदान गर्यो। किराँत सनातन धर्म त झन् प्रकृतिको काखमै हुर्किएको सभ्यता हो। त्यसैले यो प्रकृति धर्म भनेर पनि भनिन्छ। मुन्धुमले प्रकृतिलाई केवल संसाधन होइन, जीवनको आधार मानेको छ। पृथ्वी, आकाश, वायु, अग्नि र जल यी पञ्चतत्त्वहरू केवल पदार्थ होइनन्, जीवनका आधारहरू हुन्। पूर्वजहरूले यो कुरा सिकाएका छन्। प्रकृतिसँग युद्ध होइन, सहअस्तित्व गर। प्रकृतिमाथि शासन होइन, सम्मान गर। तर आज के भइरहेको छ? वनहरू काटिएका छन्, नदीहरू प्रदूषित भएका छन्, हावा विषाक्त बन्दै गएको छ, हिमालहरू पग्लिएका छन्। प्रकृति आज दिनदिनै कराइरहेकी छिन्, रोइरहेकी छिन्। तर सम्झिनुहोस्, जब प्रकृति अशान्त हुन्छन्, जब प्रकृतिमा समस्या आउँछ, तब मानव शान्त रहन सक्दैन। यसैले हिन्दू बौद्ध र किराँत सनातनको साझा सन्देश छ, प्रकृतिको पूजा केवल फुल चढाएर होइन, तर यसको संरक्षण गर, यसको चाहिँ संरक्षण गर है, पूजा होइन। अब अध्यात्म चाहिँ आत्माबाट सत्यसम्मको यात्रालाई आध्यात्मिक भाषामा अध्यात्म भनेर भन्छ। दाजुभाइ दिदीबहिनीहरू, आज मानिस चन्द्रमामा पुगेको छ, मङ्गल ग्रहसम्म पुग्ने सपना देखिरहेको छ, विज्ञानले अद्भुत प्रगति गरेको छ। तर एउटा प्रश्न अझै बाँकी छ, के मानिस आफै मनभित्र पुग्न सफल भएको छ त? मनभित्र पुग्न सफल भएको छैन। आध्यात्म भनेको संसार त्याग्नु होइन, आध्यात्म भनेको जीवनबाट भाग्नु पनि होइन। आध्यात्म भनेको आफूभित्रको प्रकाश खोज्नु हो, आफूभित्रको सत्य चिन्नु हो, आफ्नो आत्मासँग भेट गर्नु हो। हिन्दू ऋषिहरूले आत्मनम विद्वे अर्थात् आत्मालाई चिन। बुद्धले भन्नुभयो मन नै सबै कुराको मूल हो। मन शुद्ध भयो भने संसार सुन्दर देखिन्छ, मन अशुद्ध भयो भने स्वर्ग पनि नरक जस्तै लाग्छ। किराँत मुन्धुमले पनि यही शिक्षा दिन्छ, आफ्नो मूल नबिर्स, पूर्वजको ज्ञान नबिर्स, कर्तव्य नबिर्स, नैतिकता नबिर्स। ज्ञान धेरै छ तर आत्मज्ञान कम छ, सम्पत्ति धेरै छ तर सन्तोष कम छ, सुविधा धेरै छ तर आनन्द कम छ। आध्यात्मले यही अभाव पुरा गर्छ। त्यसै गरी शान्ति, हामी शान्ति शान्ति भन्छौँ, तर सबै धर्मको, चाहे हिन्दू भन्नुहोस्, चाहे बौद्ध भन्नुहोस्, चाहे किराँत धर्मको भन्नुहोस्, सबैको अन्तिम सत्य, अन्तिम सन्देश चाहिँ शान्ति हो। आदरणीय महानुभावहरू, मानिस जीवनभर के खोज्छ? मानिसले धन खोज्छ, पद खोज्छ, शक्ति खोज्छ, प्रतिष्ठा खोज्छ। हाम्रा नेताजीहरू भन्नुहोस् त, कोही मुख्यमन्त्री बन्न हतार गर्नुहुन्छ, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति, होइन? कोही पाउँदै नपाउने हुँदा पनि म प्रधानमन्त्री हुन्छु कि हुन्छु भन्नेहरू पनि हाम्रा नेताहरू देखिन्छन्, होइन? तर अन्तत उसले खोज्ने एउटै कुरा हो शान्ति, एउटै कुरा हो उसले शान्ति। उसलाई पद खोजेर पनि पुग्दैन। हाम्रो शेरबहादुर देउवाजीलाई पद र के अरे पैसा प्रतिष्ठाले पुग्यो त अहिले उहाँलाई के चाहिएको छ? उहाँलाई शान्ति चाहिएको छ कि छैन? केपी शर्मा ओलीजीलाई के चाहिएको छ? अहिले शान्ति चाहिएको छ कि छैन? प्रचण्डजीलाई शान्ति चाहिएको छ। उहाँहरूको नपुग्दो के छ? पद पनि छ, प्रतिष्ठा पनि छ, पैसा पनि छ, अरबौँ खरबौँ छ, तर उहाँहरूलाई अहिले के चाहिएको छ? शान्ति। हामीलाई शान्ति चाहिन्छ। हिन्दू धर्मको वेद उपनिषद र गीता सबैले अन्तत शान्तिको मार्ग देखाउँछन्। त्यसैले हामी प्रार्थना गर्छौँ, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बुन्दुमले ओम साङसाङ ओत से से ओत साङसाङ ओत से से। भगवान बुद्धले भन्नुभयो, घृणाले घृणा समाप्त हुँदैन, प्रेमले मात्र समाप्त हुन्छ। तपाईँले कसैलाई घृणा गर्नुभयो र त्यसलाई ठटाउन थाल्नुभयो भने अझ अशान्ति बढ्छ। त्यसैले घृणाले घृणा कहिले समाप्त हुँदैन। किराँत परम्पराले पनि प्रकृति, समाज र मानव बीचको सन्तुलन कायम गरेर शान्तिको मार्ग देखाउँछ। जहाँ सम्मान छ त्यहाँ शान्ति छ, जहाँ करुणा छ त्यहाँ शान्ति छ, जहाँ सहिष्णुता छ त्यहाँ शान्ति छ, जहाँ सहअस्तित्व छ त्यहाँ शान्ति छ। हिन्दू बौद्ध र किराँत, हिन्दू बुद्ध किराँत यी तिनै कुराले शान्ति दिन चाहन्छन्। र यी तिनवटा धर्महरू यो देशका रैथाने धर्म हुन्। साथीहरूले अघि भन्नुभएको छ, यो देशमै उब्जेका धर्महरू हुन्, यही माटो यही हावापानीमा उब्जेका धर्महरू हुन्। त्यसैले कतिपय मूल्य मान्यता संस्कृति संस्कारहरू पनि मिल्छन् र यिनीहरूको दर्शन पनि मिल्छ। र यी तिनवटै धर्महरू तिनवटै फुल एउटै उद्यानभित्रका हुन्। प्रिय श्रद्धालु भक्तजन मित्रहरू र आदरणीय उपस्थित गुरुजनहरू, कसैले शिवको नाम जप्छ त कसैले बुद्धको स्मरण गर्छ, कसैले मुमदुमको मार्ग पछ्याउँछ। मार्ग फरक हुन सक्छ, परम्परा फरक हुन सक्छ, संस्कार फरक हुन सक्छ, तर गन्तव्य एउटै छ, सत्य, करुणा, मानवता र शान्ति। तीन धर्म तीन फुल हुन् तर उद्यान एउटै हो, तीन नदी हुन् तर सागर एउटै हो, तीन मार्ग हुन् तर सत्य एउटै हो, भिन्न भिन्न होइन। आजको युगको आवश्यकता, आज संसार युद्धले थकित छ, हिंसाले पीडित छ, विभाजनले कमजोर बनेको छ, स्वार्थले ग्रसित छ। यस्तो समयमा हिन्दू, बौद्ध र किराँत सनातनका शिक्षाहरू केवल धार्मिक उपदेश होइनन्, मानव सभ्यताको आवश्यकता बनेका छन्। हामीले नयाँ मन्दिर बनाउनुभन्दा पहिले आफ्नो मनलाई पवित्र बनाऊ, नयाँ गुम्बा बनाउनुभन्दा पहिला करुणाको दीप बालौँ, नयाँ स्मारक बनाउनुभन्दा पहिले प्रकृतिको संरक्षण गरौँ। किनकि प्रकृति बच्यो भने जीवन बस्नेछ, आध्यात्म बच्यो भने मानवता बस्नेछ, शान्ति कायम भयो भने संसार बस्नेछ। मेरो अगाडि चिट पनि आइसक्यो आदरणीय भक्तजनहरू। अन्त्यमा सम्पूर्ण मानव जातिको लागि यही मङ्गल कामना गरौँ। प्रकृतिको प्रति श्रद्धा जागोस्, अध्यात्मप्रति चेतना जागोस्, मानव हृदयमा करुणा जागोस्, विश्वभर शान्ति छाओस्। हिन्दू, बौद्ध र किराँत सनातनका उज्यालो शिक्षाले सम्पूर्ण मानव समाजलाई एकताको सूत्रमा बाँध्नु। जीव सबै सुखी हुन्, जीव सबै निरोगी हुन्, सबै जीव सुरक्षित हुन्, सबै जीव शान्त रहन्। हामी सबै उनै परमात्मा तागेरा निवा बुङबाङका सृष्टि सन्तान हुन्। त्यसैले मानव मानव प्रेम रहोस्, भाइचारा रहोस्, सद्भाव रहोस्, एकता रहोस्। ओतमाङ्गे सेवा रो। ओम शान्ति, ओम शान्ति। जय प्रकृति, जय अध्यात्म, जय शान्ति, जय स्वधर्म, जय सनातन, जय हिन्दू, जय बुद्ध किराँत र सनातन। ओतमाङ्गे सेवा रो।
सबैले एकसाथ सनातन धर्मको, सनातन धर्मको। धेरै धेरै धन्यवाद पूज्य महाराजजीको।